के तपाईहरूलाई थाहा छ, 2024को हेन्ले पासपोर्ट इन्डेक्समा नेपाल 103औं स्थानमा रहेको छ। यसको मतलब हामीसँग भिसा बिना मात्र 40 देशहरूमा यात्रा गर्ने अनुमति छ। कम्पेरेटिभ रूपमा छिमेकी देशहरूको स्थिति भने धेरै राम्रो रहेको छ। यो मात्र संख्या होइन, यो हाम्रो नागरिकहरूको जीवनशैली, सपना र भविष्यसँग जोडिएको छ। किन नेपालको राहदानी यति कमजोर छ? यसले हामी सबैलाई, विशेष गरी युवाहरूलाई कसरी असर पुर्याएको छ? यसलाई सुधार गर्न सकिने उपायहरू के के छन् भन्ने विषयमा हामीले आजको भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले हामी सँगै रहनुहोला। हामीले यो यात्रा नेपालको ऐतिहासिक कथादेखि भविष्यमा सुधारका उपायहरूसम्म लैजानेछौँ। आउनुहोस्, पहिले हाम्रो छिमेकी देशहरूसँग हाम्रो देशको पासपोर्ट तुलना गरौँ। भारत 58 भिसामुक्त देशहरूको पहुँचको साथमा 85औं स्थानमा रहेको छ। भुटान 45 देशहरूसम्मको पहुँचसहित 92औं स्थानमा रहेको छ। माल्दिभ्स प्रभावशाली 90 देशहरूको भिसामुक्त पहुँचले हामीभन्दा धेरै अगाडि रहेको छ। श्रीलङ्का 101औं स्थानमा 35 देशहरूसम्मको पहुँच स्थानमा रहेको छ। पाकिस्तान र अफगानिस्तान भने क्रमशः 104औं र 105औं स्थानमा रहेका छन्। यो डेटाले के भन्छ? यसले देखाउँछ कि नेपाल दक्षिण एसियाको कमजोर पासपोर्ट भएका राष्ट्रहरूमध्ये एक हो। तर यो किन भएको हो? यसको पछाडि ऐतिहासिक, आर्थिक र कूटनीतिक कारणहरू छन्। अब हामी ती कारणहरू गहिराईमा बुझ्न जाँदैछौँ। सो हाम्रो देशको पासपोर्ट कमजोर हुनुको कारणहरू बुझ्नुभन्दा अगाडि पासपोर्ट भनेको के हो बुझौँ। पासपोर्ट भनेको देशको सरकारले जारी गरेको आधिकारिक यात्रा कागजात हो, जसले यसको होल्डरको पहिचान र नेसनालिटी प्रमाणित गर्ने गर्छ। यो अन्तर्राष्ट्रिय यात्राको लागि आवश्यक छ र सीमा पार गर्दा नागरिकताको प्रमाणको रूपमा कार्य गर्छ। पासपोर्टमा विशेष गरी personal information, issuing authority, unique identification number, validity period, visa pages र सेक्युरिटी फिचर्सहरू इन्भल्भ हुने गर्छ। अब कुरा गरौँ, के कारणले गर्दा नेपालको पासपोर्ट यति कमजोर छ। माओवादी द्वन्द्वको समयमा धेरै नेपालीहरूले विदेशमा शरण मागे। यसले नेपाली यात्रुहरूप्रति अन्य देशहरूको विश्वास कमजोर बनायो, जसले गर्दा भिसा नीतिहरू कडाइ गरियो। माओवादी द्वन्द्व 1996देखि 2006सम्म नेपालमा गम्भीर राजनीतिक अस्थिरता र हिंसाको समय थियो। द्वन्द्वका कारण धेरै नेपालीले सुरक्षित भविष्यको खोजीमा विदेश जाने प्रयास गरे। त्यस समयमा धेरै नेपालीहरूले अन्य देशहरूमा गएर शरण मागे। शरणका लागि आवेदन दिने क्रममा उनीहरूले द्वन्द्व र हिंसाको कारण आफ्नो देशमा बस्न असुरक्षित भएको दावी गरे। Visa overstays and illegal migration। धेरै नेपालीहरू भिसाको समयावधि समाप्त भएपछि पनि अन्य देशहरूमा बसे। यो प्रवृत्तिले गर्दा नेपालप्रतिको विश्वासलाई थप कमजोर बनायो। इकोनोमिक एन्ड डिप्लोमेटिक विकनेस। नेपालको कमजोर अर्थतन्त्र र डिप्लोमेटिक इन्गेजमेन्टका कारण भिसा सम्झौताहरू सीमित छन्। Misuse of diplomatic passport। परराष्ट्र मन्त्रालयका दुई अधिकारीका अनुसार डिप्लोमेटिक पासपोर्टको गलत प्रयोग वर्षौंदेखि भइरहेको छ। यसले नेपालको राहदानीको विश्वसनीयतालाई नकारात्मक रूपमा प्रभावित गरेको छ। Economic weakness and lack of diplomatic relations। राहदानी विभागका महानिर्देशक रामकाजी खड्काले भनेझैँ हाम्रो राहदानीको पहुँच हाम्रो कमजोर अर्थतन्त्र र खर्च गर्ने क्षमतासँग जोडिएको छ। कमजोर कूटनीतिक सम्बन्धले नयाँ सम्झौताहरूमा बाधा पुर्याएको छ। पोलिटिकल इन्स्टेबिलिटी। लामो समयदेखि नेपालमा अस्थिर शासन र कमजोर प्रशासनले विश्वभर नेपालको छवि कमजोर बनाएको छ। अब हेर्नुहोस्, यी समस्याहरूले हामी नागरिकहरूको जीवनलाई कसरी प्रभावित गर्छ। लिमिटेड ट्राभल अपर्च्युनिटिज। मात्र 40 देशहरूको भिसामुक्त पहुँचले नेपालीहरूको अध्ययन, काम र पर्यटनका अवसरहरूमा कडा प्रतिबन्ध लगाएको छ। डिजायर फर पर्मानेन्ट रेसिडेन्सी। कमजोर राहदानीका कारण धेरै नेपालीहरूले स्थायी बसोबासको लागि वैकल्पिक मार्ग खोज्छन्। यसले अवैध प्रवासनलाई प्रोत्साहन गर्छ। पर्सेप्सन प्रब्लम्स। नेपाली नागरिकलाई भिसा आवेदन गर्दा सम्भावित ओभरस्टेयर वा अवैध अप्रवासीको रूपमा हेरिन्छ। इकोनोमिक इम्प्याक्ट। कमजोर राहदानीले रोजगारीका अवसरहरू र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धहरू सीमित गर्छ। मेन्टल एन्ड इमोसनल टोल।
विदेश जान चाहने युवाहरूलाई भोग्नुपर्ने चुनौतीहरूले मानसिक तनाव सिर्जना गर्छ। कसरी नेपालीहरूले पहिले अनअराइभल भिसा पाउने देशहरूले आफ्नो नीति परिवर्तन गरे? माओवादी द्वन्द्वको समयमा धेरै नेपालीहरूले विकसित देशहरूमा अस्थायी भिसा लिएर शरण मागे। नेपालबाट लगातार देखिएको ओभरस्टेको समस्याले देशहरूलाई कडा नीतिहरू लागू गर्न बाध्य गर्यो। नेपाली राहदानी दुरुपयोग भएका घटनाले अन्तर्राष्ट्रिय विश्वास गुमायो। अब धेरै देशहरूले भिसा अनअराइभलको सट्टा तेस्रो पक्ष एजेन्सीहरू मार्फत भिसा प्रक्रिया गर्न थालेका छन्। अब तपाईहरूको मनमा प्रश्न उठ्न सक्छ, यो अवस्था सुधार गर्न हामीले के के गर्न सक्छौँ? बायोमेट्रिक ई पासपोर्टले राहदानीको सुरक्षा र विश्वसनीयता सुधार्छ। नेपालले अन्य देशहरूसँग बलियो कूटनीतिक सम्बन्ध कायम गरेर नयाँ सम्झौताहरू वार्ता गर्नुपर्छ। सचेतना अभियान र दण्डका कडा उपायहरूले ओभरस्टेको समस्या घटाउन सक्छ। अर्थतन्त्र सुदृढ हुँदा नेपालको अन्तर्राष्ट्रिय छवि पनि राम्रो हुनेछ। भिसा नियम र पासपोर्ट दुरुपयोगका नतिजाहरूका बारेमा नागरिकहरूलाई शिक्षित गर्नु अत्यावश्यक छ। राहदानी नीति सुधारका लागि समर्पित कार्यदलले ठोस कदम चाल्न सक्छ। यस समस्या समाधान गर्न सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। भिसा ओभरस्टे र अवैध आप्रवासन नियन्त्रण गर्न रणनीतिक कदम चाल्नु आवश्यक छ। कूटनीतिक प्रयासहरूलाई प्राथमिकता दिनु महत्त्वपूर्ण छ। जनतामा सचेतना अभियानहरू सञ्चालन गर्नु अनिवार्य छ। सरकारको सक्रिय सहभागिता बिना यो समस्या समाधान असम्भव छ। आउनुहोस्, यसलाई छोटकरीमा बुझौँ। नेपालको राहदानी र्‍याङ्किङ हाम्रो ऐतिहासिक त्रुटि, कमजोर कूटनीतिक र सीमित अर्थतन्त्रको परिणाम हो। तर यो स्थायी रूपमा कमजोर रहने कुरा होइन। नेपालको राहदानी अहिले कमजोर भए पनि सुधारको सम्भावना सधैँ हुन्छ। यो मात्र कागजको टुक्रा होइन, यो हाम्रो पहिचान, अवसर र भविष्यसँग जोडिएको छ। हामी सबैको साझा प्रयासले नेपालको राहदानीलाई बलियो बनाउन सकिन्छ। तपाईहरूलाई के लाग्छ, हामीले पहिलो कदम के चाल्नुपर्छ? कृपया आफ्ना विचारहरू कमेन्टमा लेख्नुहोस्। आजका लागि यति नै। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।